आज हाम्रो पार्टी नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको तेस्रो र अन्तिम दिन हो। आज ठिक 9 बजे पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट महाधिवेशनको कारबाही अगाडि बढाउन महासचिवले अनुरोध गरेपछि पार्टी अध्यक्षले महाधिवेशनको बन्द सत्र प्रारम्भ भएको घोषणा गर्नुभयो र समूहहरूको तर्फबाट समूह संयोजकहरूले छलफलमा आएका विषयहरूलाई प्रस्तुति गर्नका निम्ति 15-15 मिनटको समय दिनुभयो। तपाईँलाई भित्रै गए जस्तो बनाइदिएँ मैले। त्यसपछि यो प्रस्तुतिको क्रम चाहिँ अहिले सकिएको छ र अहिले प्रस्तुतिमा खास गरिकन उठेका प्रश्नहरूमा केन्द्रित रहेर हाम्रो पार्टीको महासचिवले सङ्गठनात्मक प्रस्ताव सम्बन्धी जवाफ दिइरहनु भएको चाहिँ अवस्था छ भित्र। र आजको यो छलफलमा जम्मा 10 जना समूहका प्रस्तुत नेताहरूले आफ्नो प्रस्तुति चाहिँ प्रस्तुत गर्नुभएको छ र आज सबैभन्दा पहिले प्रस्तुति प्रस्तुत गर्ने सुदूरपश्चिमका टिम लिडर त्यस प्रदेशका अध्यक्ष कृष्णप्रसाद जैसीले आफ्नो प्रस्तुति राख्नु भएको छ। र खास गरिकन यो हिजोका केही मिडियाहरूमा सुदूरपश्चिमलाई मिसाएर त्यहाँ भएको तथ्यलाई बङ्ग्याएर अनर्गल ढङ्गले जुन खालको प्रचार गरियो त्यसमा उहाँले पनि दुःख व्यक्त गर्नुभएको छ र म पनि पार्टीको तर्फबाट त्यस्ता गलत सूचनाहरू सम्प्रेषण नगर्नका निम्ति म आग्रह पनि गर्दछु र अनुरोध पनि गर्न सक्छु। र त्यसमा खास गरी जम्मा 57 जना प्रतिनिधिहरूले आफ्नो राय चाहिँ राख्नु भएको थियो। 57 जना मध्ये 51 र 6 भएको थियो। 51 जनाले पार्टीको निर्णयलाई समर्थन जनाउँदै आफ्ना सुझावहरू दिनुभएको थियो। 6 जना साथीहरूले त्यसमा आफ्नो भिन्न प्रस्तुति राख्नु भएको थियो। तर चाहिँ केही अनलाइनहरूमा के समाचार आयो भन्दाखेरि तथ्यलाई बङ्ग्याएर 4 जना बाहेक कसैले समर्थन गरेन भन्ने झुट्टा चाहिँ के अरे प्रचार गरियो। यस्तो काम नगरियोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यहाँ खास गरिकन यो चाहिँ अलि लिपुलेख, लिम्पियाधुरा र कालापानीबाट अलि नजिक अलि प्रभावित क्षेत्र भएको हुनाले उहाँहरूले त्यो घटनाको बारेमा एउटा महत्त्वपूर्ण प्रधानमन्त्रीले चीन भ्रमणमा गएर यो विषय चिनिया राष्ट्रपतिसँग राखेको सगर्व यो कुरा राखिएकोमा प्रधानमन्त्रीलाई धन्यवाद ज्ञापन गर्नुभएर यो मुद्दा उठाउने पूर्व सांसद प्रेमसिंह धामीलाई पनि स्मरण गरेर उहाँले यो आन्दोलनको नेतृत्व गर्नुभएकोमा हामी चाहिँ उहाँलाई स्मरण गर्न चाहन्छौँ भनेर भन्नुभएको छ। त्यसको अतिरिक्त चाहिँ जब नेपाली विशेषता सहितको समाजवाद निर्माणको कुरा र दलितहरू अभियान सञ्चालन गर्ने ठोस अभियान आउने कुरा, आयोजकहरू पुनर्निर्वाचित हुने कुरा, राज्य संरचना अनुरूप चाहिँ पार्टीहरू निर्माण हुने कुरा, पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरूलाई विधानमै व्यवस्था गरेर राजनीतिमा आउन नहुने व्यवस्था गर्नका निम्ति स्पष्ट कितान विधानमा गरेर आउनुपर्छ भन्ने उहाँले सुझाव दिनुभयो। मूल सुझावहरू चाहिँ यिनै छन्। त्यसपछि कर्णाली प्रदेशका अध्यक्ष गुलाबजंग शाह अध्यक्षले पनि त्यहाँ जम्मा सङ्ख्या सहभागी सङ्ख्या 135 थियो र त्यहाँ चाहिँ 17 जना मान्छेहरू अनुपस्थित हुनुभयो, 45 जनाले बोल्नुभयो। त्यहाँको पनि हालत त्यही नै हो। त अब गलत तथ्य आइरहेछन्। एकातिर 45 बोल्नुभयो, 45मा 7 घटाउँदा कति भयो तपाईँहरूले आफ्नै गर्नुहोस्, 43 र त्यो खालको एउटा परिस्थिति निर्माण भयो। र उहाँले खास गरिकन उहाँले झन् पहिल्यै बुदामा पूर्व राष्ट्रपति उपराष्ट्रपति जस्ता विशिष्ट व्यक्तिहरूलाई कुनै दल विशेषमा राजनीतिमा आउने कुरालाई चाहिँ विधानमै व्यवस्था गरेर देशको संविधानमा व्यवस्था गरेर चाहिँ रोक्नुपर्छ र त्यो चाहिँ मर्यादालाई कायम राख्नुपर्छ भन्ने कुरामा विशेष जोड दिनुभयो। त्यसमा उहाँहरूले युवा परिचालनको ठोस योजना लिएर आउनुपर्ने, लिम्पियाधुरा लिपुलेखको बारेमा चाहिँ व्यापक कूटनीतिक दबाब सिर्जना गरेर हाम्रो भूमि फिर्ता गर्नुपर्ने र यो पार्टी लेबीहरू चाहिँ माथि 50% तल 50% दिनुपर्ने, नवीकरणको चाहिँ असाण मसान्तलाई बनाउनु पर्ने र इन्चार्जहरूको स्पष्ट टिओआर दिएर इन्चार्जहरूलाई पठाउनु पर्ने, प्रत्येक निर्वाचन क्षेत्रहरूमा 33% महिलाहरूको प्रतिनिधित्व गर्नुपर्ने, प्रदेश र प्रतिनिधि निर्वाचन क्षेत्रमा चाहिँ कार्यकारी कमिटी बनाउने, नवनिर्वाचित र पार्टी कमिटीहरूको बिचको अन्तर सम्बन्धलाई सुदृढ र बलियो बनाउनु पर्ने भनेर उहाँले आफ्नो कुरा चाहिँ राख्नुभयो। त्यसरी नै लुम्बिनी प्रदेशको तर्फबाट त्यसका अध्यक्ष राधाकृष्ण कँडेलले आफ्नो विचार प्रस्तुत गर्नुभएको थियो र त्यहाँ चाहिँ हाम्रो सबै प्रदेशहरूमा त्यस प्रदेशका इन्चार्ज, अध्यक्ष र सचिवलाई सहजीकरणको जिम्मेवारी दिएको थियो। मैले हिजो नै बताइसकेका थिएँ। त्यहाँ 217 जना सहभागी मध्ये हुनुहुन्थ्यो, त्यसमा 197 जनाले चाहिँ भाग लिनुभयो, त्यसमा 45 जनाले लिखित गर्नुभयो, 41 जनाले मौखिक गर्नुभयो, 20 जना चाहिँ अनुपस्थिति हुनुभयो। त्यहाँ झन् झिनु नगन्ने सङ्ख्या मात्रै छ त्यसको स्थिति उपस्थिति। र गण्डकी प्रदेशमा चाहिँ अध्यक्ष नभएको हुनाले कार्यवाहक अध्यक्ष मिन प्रसाद गुरुङले आफ्नो कुराहरू राख्नुभयो, त्यहाँको मोडल नै त्यही नै छ। त्यसपछि बागमती प्रदेश, तपाईँहरूलाई एकदम नै बागमती चाहिँ पुरै नै सत्ता उथल पुथल भयो भन्ने दरले तपाईँले जे कुरा गर्नुभयो, बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गेलले आफ्नो के अरे विचार प्रस्तुत गर्नुभयो। उहाँले पनि राष्ट्रिय स्वाधीनताको रक्षा, समृद्ध सपना कोर्ने पार्टी अध्यक्षको जो अभियान छ त्यसलाई उहाँले समर्थन गर्नुभयो। जातीय विभेदको प्रस्तावनामै उल्लेख गरेर आउनु, नेपाली विशेषता सहितको समाजवादको स्पष्ट खाका ल्याउने कुरामा विशेष जोड दिनुभयो। पार्टी सदस्यका अधिकारहरू स्पष्ट गर्नुपर्ने कुरामा प्रश्न गर्नुभयो र राष्ट्रपति उपराष्ट्रपतिहरूलाई विधानमै व्यवस्था गरेर आउनु नपर्ने व्यवस्था गर्ने आमको भनाइ र केही साथीहरूको भन्दा सङ्ख्यै तोकेर भने 14 जना साथीहरूले चाहिँ यसलाई कायम गर्नुपर्छ, आउन दिनुपर्छ भनेर भन्नुभयो। यो तोडमोड नगरियोस् भनेर मैले यो सङ्ख्या बताइदिएँ। त्यसरी नै मधेस प्रदेशका अध्यक्षले चण्डेश्वर मण्डलले चाहिँ मधेस प्रदेशबाट आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभयो। त्यहाँ 235 जनाका चाहिँ सहभागीहरूमध्ये 31 जनाले आफ्नो चाहिँ के अरे भनौँ राय राख्नुभयो लिखित मौखिक गरेर। त्यहाँ पनि चाहिँ 25 जना र 6 जनाको परिस्थिति चाहिँ निर्माण भयो। त्यसले शहीद परिवारलाई राजनीतिक मामलामा निर्णय गर्दा प्राथमिकता दिनुपर्ने, मधेसमा महिला हिंसा, दहेज प्रथा, छुवाछुतलाई निरुत्साहित गर्नुपर्ने, किसानहरूलाई उत्पादनको आधारमा व्यापक अनुदान दिनुपर्ने, त्यसपछि वैज्ञानिक मूल्याङ्कन पद्धति, पार्टीमा वैज्ञानिक मूल्याङ्कन पद्धति चाहिँ व्यवस्था हुनुपर्ने, सङ्गठनात्मक अराजकतालाई रोक्नका लागि अनुशासनमा कडाइ गर्नुपर्ने र पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरूलाई राजनीतिमा आउन नहुने विधानमै व्यवस्था गर्नुपर्ने, त्यसलाई संविधानमा पनि लबिङ गरेर राख्नुपर्ने र पार्टीको जनसङ्गठन र जनप्रतिनिधिहरू पार्टीको अनुशासनमा अलिक कम चलिरहेछन्, तिनीहरूलाई पार्टी अनुशासनमा बाँध्नुपर्ने, चुनावमा अन्तर्घात गर्नेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने र त्यसमा उहाँले मधेस प्रदेशमा एउटा ठोस प्रस्ताव उहाँले चाहिँ प्रस्तुत गर्नुभयो त्यहाँको बहुआयामिक विकासका निम्ति। खास गरिकन मधेसमा सिँचाइ, खानेपानी र सिँचाइमा विद्युतीकरण लगायत चाहिँ मिटर जडानहरू, मोटर जडानहरू, सिँचाइको लागि सुनकोशी डाइभर्सनको कुरा गर्नुभयो। बागमती यो परियोजना, सिँचाइ परियोजनालाई चाँडोभन्दा चाँडो निर्माण गर्नका लागि सरकारको ध्यान आकर्षण गराउनु भयो। किसानलाई नेपाल सरकारले दिँदै आएको अनुदान, उखु किसानलाई दिँदै आएको अनुदानमा विशेष जोड गर्नुभयो। निजगढ विमानस्थल चाहिँ तत्काल कार्यान्वयनमा लगाउन बढाउनका लागि विशेष जोड दिनुभयो। हुलाकी सडक, मेडिकल कलेजहरू, चुरे संरक्षणको विशेष बजेट व्यवस्था गर्न उहाँले चाहिँ विकास निर्माणका पनि केही महत्त्वपूर्ण र मधेस मन्दिरमा केन्द्रित भएर केही मुद्दाहरू उहाँले उठाउनुभयो। त्यसपछि कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवडा हुनुहुन्थ्यो। उहाँका जम्मा 317 जना सहभागी थिए, 68 जना त्यहाँ अनुपस्थित भए। त्यहाँ बोलेर बस्नेहरू 50 जना, लेखेर दिनेहरू 52 जना भनेपछि 50 जनामा 2 जनाले एकातिर जानुभयो, 48 जनाले पार्टीको यो समर्थन गर्नुभयो, लेखेर दिनेले 2 जनाले लेखेर भन्नुभयो, 50 जनाले लेखेर पार्टीको मूल धारलाई नै समर्थन गर्नुभयो भन्ने कुरा चाहिँ यस्तो त नभन्नु भनेको थियो, हिजो गलत सूचना भएपछि यो पनि भन्नुपर्ने एउटा परिस्थिति निर्माण भयो। त्यसपछि उहाँले विशेष गरिकन चीन भ्रमण चाहिँ सफल भ्रमण भएको, एक कालापानी लिपुलेक लिम्पियाधुरामा प्रधानमन्त्रीले राखेको कुराप्रति प्रधानमन्त्रीप्रति सिङ्गो टिमको आभार व्यक्त गर्नुभयो। राजनीतिक प्रस्तावको हार्दिक समर्थन गर्नुभयो। विधान संशोधन प्रस्तावमा पनि केही सुझावहरू राख्नुभयो, सही छन् भन्नुभयो। त्यसपछि सङ्गठनात्मक प्रस्तावको समर्थन गर्नुभयो। यो विधान महाधिवेशनलाई नीति तथा विधान महाधिवेशन भनेर भन्नुपर्छ भन्ने चाहिँ प्रस्ताव लिएर आउनुभयो। समृद्धिको सम्मेलनको माग गर्नुभयो। यदि हामी समाजवादको निर्माण गर्दैछौँ भने एउटा समृद्धिको सम्मेलन गरेर त्यसमा एजेन्डाहरू क्लियर गर्नुपर्छ भन्ने पार्टीलाई सुझाव दिनुभयो। निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्नका लागि पार्टीले ठोस योजना बनाएर लागू गर्नुपर्छ भन्नुभयो। सदस्यता शुल्क बाँडफाँड वडादेखि केन्द्रसम्म बराबरी गर्नुपर्छ भनेको मतलब 100मा बराबरी 5 तहमा गर्दा 20%को कुरा आयो, यसरी गर्नुभयो। त्यसपछि पदाधिकारीमा 7 सदस्य बनाइयोस् भन्नुभयो। एक चाहिँ के अरे महिला, एक चाहिँ उत्पीडितलाई समावेश गरियो भन्नुभयो। विभिन्न ठाउँमा विशेष ठाउँहरूमा विशेष इलाका कमिटीहरू गठन र सञ्चालन गर्ने कुरामा उहाँले जोड दिनुभयो। सल्लाहकार र ज्येष्ठ कम्युनिस्ट मञ्चहरूको कार्यक्षेत्र स्पष्ट गर्नुपर्छ भनेर भन्नुभयो। अनुशासन प्रदेश कमिटी तहसम्म अनुशासन कमिटी बनाउने कुरामा सुझाव दिनुभयो र राष्ट्रपति, उपराष्ट्रपति र अझ थपेर संवैधानिक अङ्गका व्यक्तिहरूमा पार्टीमा क्रियाशील हुन नपाउने गरी विधान र संविधानमा व्यवस्था गरिनुपर्छ भनेर उहाँले चाहिँ के अरे माग गर्नुभयो। र सामाजिक अडिट प्राप्त गर्दाखेरि सामाजिक अडिट कमजोर भएका व्यक्तिहरू चाहिँ लाई चाहिँ पार्टी नेताहरूलाई जिम्मेवारी दिनुहुन्न भन्ने हिसाबले पनि उहाँहरूले चाहिँ गर्नुभयो। मतलब नैतिक स्खलन भएका, आचरण नभएका, कोड अफ कन्डक्टमा नबस्नेहरूको चाहिँ त्यसको विशेष चाहिँ त्यसमा चाहिँ अनुगमन चाहिँ के अरे निरीक्षण गर्नु पर्यो, त्यस्तोलाई चाहिँ प्राथमिकता दिनु भएन भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको छ। त्यसरी नै अब यो निकाय विभाग का केन्द्रीय निकायहरूका तर्फबाट लेखा आयोगका सचिव शिव अधिकारीले चाहिँ आफ्नो टिमको प्रतिनिधित्व गर्दै कुराहरू प्रस्तुत गर्नु। उहाँहरूको समूहमा 193 जना हुनुहुन्थ्यो, टोटल सङ्ख्या 133 जनाको उपस्थिति भयो। 55 जनाले सुझाव दिनुभयो, अन्य केहीले चाहिँ लिखित सुझाव दिनुभयो भन्नुभयो। त्यसपछि एउटा समाजको व्याख्या, अहिले दलाल पुँजीवादको सन्दर्भमा भ्रष्टाचार गर्न दिन्न भन्ने अध्यक्षको उद्देश्यलाई व्यापक र प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरामा उहाँले चाहिँ के अरे भनौँ विशेष चाहिँ के अरे जोड दिनुभयो। संविधान संशोधनको चाहिँ खाका प्रस्तुत गर्न, त्यसमा छलफल गर्नका निम्ति हामीले जो कुरा चाहिँ उठाएका छौँ सरकार निर्माण गर्नु, त्योबाट स्पष्ट ढङ्गले आउनु पर्यो भन्ने कुरा राख्नु भएको छ। त्यसपछि चुनावको 43 सालमा हामीले चुनावको उपयोग गर्दाखेरि हामीले चुनावको उपयोग गरेको थियौँ, त्यो हिस्ट्रीमा त्यसलाई पनि जोड्नुपर्छ भनेर भन्नुभयो। भाद्र 2 गतेको सर्वोच्च फैसलाले गरेका नेपालमा विकृत राजनीतिको जो प्रभाव छोडेको छ त्यो मूल्याङ्कनमा आएन, त्यो चिज पनि मूल्याङ्कनमा आउनु पर्यो भन्नुभयो। परिवर्तित अवस्थामा जबजको चाहिँ पुनर्व्याख्या हुनुपर्छ भन्ने कुरामा उहाँले विशेष जोड दिनुभयो। बसाइँ सराई विदेश पलायन हुने प्रक्रियालाई रोक्नका लागि विशेष कार्यक्रम लिएर आउनुपर्छ भन्नुभयो। वन वातावरण, वन विनाश, जलवायु परिवर्तनको बारेमा चाहिँ उहाँले स्पष्ट पार्टीको नीति हुनुपर्छ भनेर भन्नुभयो। यसरी चाहिँ 33% महिलाको सहभागिता, निर्वाचन व्यक्तिले लड्ने होइन पार्टीले लड्ने खालको वातावरण चाहिँ बनाएर लिएर जानुपर्छ भन्ने कुरा सुझावहरू दिनुभएको छ। र आयोजकका तर्फबाट चाहिँ बोल्ने चाहिँ चुडामणि जङ्गलीले जम्मा त्यहाँ 314 जना सहभागी हुनुहुन्थ्यो, 131 जनाले प्रत्यक्ष रूपमा भाग लिनुभयो, 43 जनाले चाहिँ आफ्नो चाहिँ अभिव्यक्ति चाहिँ त्यहाँ राख्नुभयो। त्यो चाहिँ उहाँहरूको चाहिँ पार्टीलाई बलियो, उहाँको चाहिँ सुझावको तहमा मात्रै थियो, उहाँहरूको आयोजकहरू चाहिँ सुझावको तहमा पार्टी बलियो भनोस्, राम्रो होस्, क्रियाशील होस् भन्ने सुझावको तहमा थियो। त्यसपछि जनसङ्गठन उपत्यका विशेष प्रवासबाट चाहिँ भक्त गुरुङले, हाम्रो प्रवासको साथी हुनुहुन्छ, हङकङमा बस्नुहुन्छ, युकेमा बस्नुहुन्छ, उहाँले निर्णायक राष्ट्रिय शक्ति बनाउने गरी पार्टीलाई परिचालन गर्नको लागि ठोस र मूर्त योजनाहरू आउनु पर्यो भन्नुभयो। पार्टीलाई एकताबद्ध र एक ढिका बन्ने कुरामा विशेष जोड दिनुपर्छ भन्नुभयो। जनसरोकारका मुद्दाहरूमा चाहिँ हामीले पार्टीले ठ्याक्कै बोकेर हिँड्नुपर्छ, तिनीलाई जनतासँग प्रत्यक्ष सरोकार गर्ने मुद्दाबाट बाहिर हिँड्न मिल्दैन भन्नुभयो। जब जनको मन भावना बुझ्ने गरी मानिसहरूलाई चाहिँ त्यो कुराहरू बुझाउनुपर्छ, त्यो हिसाबले निर्देशित गर्नुपर्छ। मजदुरहरूलाई सम्मान गर्नुपर्छ, स्वदेशमा रोजगारीहरू सिर्जना गर्नुपर्छ, मौलिक हकको कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा उहाँले चाहिँ के अरे विशेष जोड्नुभयो। र पार्टीमा भुइँ मान्छेहरूको भूमिका हुनुपर्छ, त्यसलाई स्थापित गर्नुपर्छ भन्ने उहाँकै भाषा बोल्दैछु मैले, गर्नुभयो। उत्पादनसँग व्यक्तिहरूलाई श्रम र उत्पादनसँग नजोडेसम्म यसले चाहिँ समस्या उत्पन्न गरिरहन्छ भन्ने कुरामा विशेष जोड दिनुभयो। आलोचना आत्मआलोचनालाई व्यवस्थित गर्नुपर्ने, शिक्षा नीतिलाई अरू स्पष्ट गर्नुपर्ने, चाहिँ ठुलो सङ्ख्या विदेशमा पलायन भएको छ त्यसलाई रोक्ने कार्यक्रमहरू लिएर आउनु पर्यो भन्नुभयो। नियुक्तिहरू योग्यताको आधारमा हुनुपर्छ भन्नुभयो। 33% महिला सहभागितामा विशेष जोड दिनुभयो। सम्पूर्ण ठाउँमा 40% महिलालाई सहभागिता गराउने जाने, पदाधिकारीमा 33% महिला सहभागिता गराउँदा कसरी होला भनेर सुझाव दिनुभयो। राष्ट्रपति र उपराष्ट्रपतिको सम्मान गर्दै उहाँहरूलाई चाहिँ विधानमै बन्देज गरेर लिएर जानुपर्छ भन्ने खालको चाहिँ कुराहरू राख्नुभयो। भनेपछि सम्पूर्ण समूहबाट मैले निष्कर्ष भन्दै सम्पूर्ण प्रादेशिक र गैर भौगोलिक र भौगोलिक समूहहरूबाट पूर्व राष्ट्रपति र उपराष्ट्रपति र संवैधानिक अङ्गको प्रमुख चाहिँ केहीले भन्नुभयो, नभए सबै समूहहरूबाट उहाँहरू चाहिँ राजनीतिक दलको सदस्यता लिएर राजनीतिमा क्रियाशील हुने कुरा मर्यादाले, गरिमाले, ओहदाले, त्यो सम्मानित व्यक्तिको हिसाबले पनि त्यो मिल्दैन। त्यसै हुनाले विधानमा पनि र संविधानमा पनि व्यवस्था गरेर अगाडि जानुपर्छ भन्ने चाहिँ कुराहरू राख्नु भएको छ। अहिले चाहिँ खास गरिकन पार्टीका महासचिव शङ्कर पोखरेलले सङ्गठनात्मक प्रस्तावमा उठेका मुद्दाहरूको बारेमा चाहिँ उहाँले चाहिँ स्पष्ट गरिरहनु भएको छ। निर्णय अहिले केही पनि भएको छैनन्। खास गरी उहाँले राजनैतिक प्रस्तावहरूको निष्कर्ष, त्यसको संश्लेषण र त्यसको आलोकका आधारमा सङ्गठनात्मक प्रस्ताव, त्यसको जीवन पद्धति, त्यसको वैधानिक व्यवस्था निर्माण गर्ने हुने हुनाले तदनुरूप नै राजनीतिक प्रस्ताव जुन निष्कर्षका साथ निर्णय भएर जान्छ त्यस आधारमा नै सङ्गठनात्मक प्रस्ताव पनि रूपान्तरित र परिमार्जित हुन्छ भन्ने कुरामा उहाँले विशेष जोड दिनुभयो। राजनीति मूल कुरा हो भन्ने कुरामा विशेष जोड्नुभयो। पार्टी दृष्टिकोणमा चाहिँ अन्यल भएर प्रचार गरेको कुरामा चाहिँ उहाँले यस्तो काम नगर्न, उहाँलाई पनि यो चिजले छोएछ, अघि मलाई जसरी छोयो, यो चाहिँ अनर्गल प्रचार नगर्न, चाहिँ पत्रकार साथीहरूलाई अमुक अमुक व्यक्तिको प्रवक्ता नबन्नका निम्ति पनि के अरे भनौँ उहाँले आग्रह गर्नुभएको छ, जे हो ठोस त्यही चाहिँ दिनका लागि। त्यसपछि हामी जबजकै मार्गदर्शन, जबज छोडो जबज छोडो भनेर भन्नुभयो। हाम्रा सबै डकुमेन्टहरूमा जबजको मार्गदर्शनमा हामी निर्देशित भएर हामी हुँदै अगाडि बढिरहेका छौँ। जबजको विचार सिद्धान्त समृद्ध गर्नमा राजनीतिक प्रतिवेदनमा मदन भण्डारीले चाहिँ पाँचौँ महाधिवेशनमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो, त्यो कुरा उहाँले जानकारी दिनुभएको थियो। भरत मोहनले कार्यक्रम लेख्दा जबज अनुकूल कार्यक्रम नभएर पछि मदन भण्डारी आफैले लेख्नुभयो। त्यसको चाहिँ कार्यनीति केपी शर्मा ओलीले लेख्नुभएको, विधान चाहिँ के अरे माधव नेपालले लेख्नुभयो। केपी ओली त्यो बेलादेखि यो विचार समृद्ध गर्नका निम्ति अगुवाई र नेतृत्व गरेर आइरहनु भएको छ र कार्यनीतिमा केपीले लेख्नुभएको त्यो पारित भएको छ। जननेता मदन भण्डारीले पार्टीको निर्माणमा आधारभूत प्रश्नहरू, प्रस्तावनाहरू जे उहाँले उल्लेख गरेर जानुभएको छ त्यसकै जगमा, त्यसकै आलोकमा यो पार्टी अगाडि बढिरहेछ। जबज अनुकूलको पार्टी निर्माणबारे हामीले लोकतान्त्रिक विधिलाई अगाडि बढाइरहेका छौँ। त्यो लोकतान्त्रिक विधिको अगुवाई र नेतृत्व चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरिरहनु भएको छ र मदन आश्रितको देहावसान जसलाई हामीले हत्या भनेका छौँ र हामीले त्यहाँदेखि हामीले 51 सालमा नेकपा एमालेको नेतृत्वमा सरकार बनायौँ र क्रान्तिपूर्व पनि कम्युनिस्ट पार्टी सरकारमा जानुहुन्छ र जान्छ भन्ने कुरा नयाँ नीति थ्योराइज गरेर हामीले गऱ्यौँ। छैटौँ राष्ट्रिय महाधिवेशनमा शक्ति सञ्चयको कार्यनीति लेख्ने काम पनि कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा गर्नुभयो। पार्टी जीवनको लोकतान्त्रिकरण आठौँ महाधिवेशनले उहाँकै नेतृत्वमा प्रस्तुत गरिएको थियो, सर्वसम्मतले पारित गरियो। त्यसै बेला दुई कार्यकाल राखेका थियौँ। 50 सालदेखि यता एकल माधवको नेतृत्वपछि यो अलमलमा पर्यो। माओवादी र हाम्रा बीचमा एकता भएपछि झन् यो चाहिँ विधान गोलमाल भयो। नौँ महाधिवेशनपछि यसलाई हामीले निरन्तरता अगाडि बढाउँदै आएका छौँ भन्ने कुरामा विशेष जोड दिँदै जबजले नै पार्टी निर्माण गर्ने एउटा स्पष्ट नीति, प्रतिस्पर्धा, पहल कदमी र श्रेष्ठताको नीति चाहिँ अगाडि सारेको छ। यही नीतिबाट हामी निर्देशित भएर अगाडि बढिरहेका छौँ र जबजको नीति हामीले खुम्च्याएका छैनौँ, यसलाई फराकिलो पारेका छौँ। र पार्टी कस्तो बनाउने भन्दा हामीले सैनिक राजकीय पार्टी बनाउने होइन, प्रतिस्पर्धामा आधारित, श्रेष्ठतामा आधारित पार्टी बनाउँछौँ, जो जनताको बहुदलीय जनवादको नीतिबाट नै निर्देशित छ। जबज हाम्रो निर्देशक सिद्धान्त हो, हाम्रो प्रिन्सिपल गाइडलाइन्स हो, हाम्रो विचार हो, हाम्रो चाहिँ यो विचार भएको हुनाले, सिद्धान्त नै त्यही भएको हुनाले, जबजको सिद्धान्तबाट गाइडेड भएको हुनाले हामीले यसलाई अन्यथा नगर्न, अन्यथा नबुझ्नका निम्ति हामीले चाहिँ यही रूपमा बुझ्नुपर्छ भनेर उहाँले चाहिँ विशेष जोड दिनुभयो। र यसरी अहिले चाहिँ पार्टी महासचिवले चाहिँ प्रस्तुत गरिरहनु भएको छ। त्यसपछि हाम्रो विधानका प्रस्तुता पार्टीका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले आफ्नो अभिव्यक्ति दिनुहुनेछ। त्यसपछि 1 बजे पछि हाम्रो खानाको ब्रेक हुन्छ अनि त्यसले 1 घन्टा समय लिएपछि त्यसपछि 2 बजेपछि अनि उठेका मुद्दाहरूमा हामीले समसामयिक प्रस्तावहरू पनि पारित गर्ने क्रममा छौँ, त्यसको हामीले तयारी गरेका छौँ, त्यो पनि तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ। र अब पार्टी अध्यक्षका हामी महाधिवेशनले गर्ने निर्णयहरूमा हामी जहाँ निष्कर्षमा पुग्छौँ, निर्णयहरूमा पुग्छौँ, त्यो निर्णयसहित पार्टीले पारित गर्ने प्रस्तावसहित भरे चाहिँ तपाईँहरूसँग भेट्ने बाचा गर्दै कति बेला भेट्ने म खबर पठाउँछु, त्यहाँको डेभलपमेन्ट हेरेर त्यहाँबाट भेट्ने गरी अहिले चाहिँ यहाँहरूलाई सबैलाई म हार्दिक धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।